दशैं तिहार र छठ पर्व सकिएपछि रवि लामिछानेको मुद्दाको सुनवाईको तयारी तीव्रताका साथ अगाडि बढेको छ। रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीमा बालेन शाह, कुलमान घिसिङ, गोपी हमाल लगायतका व्यक्तिहरू पनि जोडिने तयारीमा रहेका छन्, तर त्यहाँ पदको बार्गेनिङ चलिरहेको छ। रवि लामिछानेलाई सभापतिबाट हटाएर सर्वोच्च नेता घोषणा गरी अन्य एक व्यक्तिलाई यानि कि एकजना अरू व्यक्तिलाई सभापति बनाएर जाने गरी तयारी गरिरहेकोमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले मानिरहेको अवस्था छैन। रवि लामिछानेलाई सभापतिबाट हटाएर अन्य व्यक्तिलाई ल्याउन नसकिने स्पष्ट रूपमा भनिरहेको अवस्था रहेको छ। यी र यस्तै विषयसहित रवि लामिछानेको छुट्ने अवस्था कस्तो छ, रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टी रासपामा कुन कुन नेता जोडिँदैछन्, अब नयाँ एलायन्सका साथ काङ्ग्रेस एमाले माओवादीलाई हराउने गरी कसरी अगाडि बढ्दैछन्, यसको विषयमा तपाईहरुलाई जानकारी दिनेछौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पूरा समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने अहिले नखु कारागारमा रहनु भएको छ। नखु कारागारमा रहेका रवि लामिछानेको मुद्दाको सुनवाई बुटोलको उच्च अदालतले गर्ने तयारी गरेको छ। रवि लामिछाने र छविलाल जोशीको मुद्दालाई एकै ठाउँमा राखेर सुनवाई गर्ने तयारी गरेको छ। दशैं तिहार र छठ पर्व लगायतको बिदाका कारणले नभएको सुनवाई अब रवि लामिछानेको मुद्दाको सुनवाई अन्तिम फैसला दिने गरी तयारी भएको छ। विभिन्न व्यक्तिहरूले जसले विरोध गरिरहेका थिए उनीहरूले पनि अब रवि लामिछानेको मुद्दालाई लट्काएर राखिरहनु हुँदैन, आउँदो निर्वाचनमा रवि लामिछाने निर्वाचन लड्न सक्ने गरी मुद्दालाई अगाडि बढाइनुपर्छ। दोषी ठहरिन्छन् भने उनलाई जेल सजाय होस्, त्यसमा केही छैन, तर रवि लामिछाने विरुद्धमा अहिलेसम्म कुनै पनि प्रमाण नभेटिएको अवस्थामा रविलाई जेलमै राखिरहनु उचित नभएको तर्क गरिरहेको अवस्था रहेको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने जेलमा रहेको बेलामा रविलाई सर्वोच्च नेता अथवा संयोजक अथवा अन्य कुनै पद दिएर अनि रासपाको सभापतिमा फेरि कुलमान घिसिङलाई बनाउने र बालेन शाह, गोपी अनुहार लगायतका व्यक्तिहरू जोडिने गरी रासपालाई बृहत्तर पार्टी बनाउने भनेर एक थरी मान्छेहरूले भनिरहेका छन् भने अर्को थरीले रवि लामिछाने सभापतिबाट हटाएर पार्टी बनाउन नसकिने भनिरहेको अवस्था रहेको छ। यस्तो विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीका रासपाका एकजना नेताले रवि लामिछानेलाई हटाएर सभापति बनाउने कुरा कल्पना गर्न नसकिने, तर सभापतिको बार्गेनिङ गरेर उपसभापति हुन चाहेको हुन सक्ने सम्भावनाका प्रबल कुराहरू रहेको उनले बताएका छन्। त्यस्तै उता नेतृत्वको विषयमा सहमति नजुड्दा राष्ट्रिय स्वतन्त्र पार्टी रासपा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह, कुलमान घिसिङ र धनगढी उपमहानगरपालिकाका मेयर गोपी हमाल र जेनजी प्रतिनिधि सुदन गुरुङलाई मिलाएर एउटै दल बनाउने गृह कार्य अलपत्र जस्तो परेको छ। झण्डै 3 हप्तादेखि विभिन्न चरणमा निरन्तर छलफल भए पनि पार्टी प्रमुख को बन्ने भन्ने विषयमा कुरो मिल्न नसकेको अवस्था रहेको छ। आगामी फागुन 21 गतेका लागि तय भएको चुनावका लागि नयाँ दल नखोल्ने बरु रासपामै मिसिएर लड्न सबै सहमत भइसकेको अवस्था रहेको छ। रासपा, कुलमान घिसिङ, बालेन्द्र शाह, गोपी हमाल, जेनजीका समूहका विवेकशील साझा र पुराना पार्टीका केही नेता राम्रा व्यक्तिहरूलाई मिलाएर एउटै शक्ति बनाउन लगभग समझदारी बनिसकेको छ। छलफलमा सक्रिय एक नेताले भने दलको नाम रासपा नै राख्ने सहमति पनि छ, तर केही शर्तमा कुरा मिलिसकेको अवस्था छैन। रवि लामिछाने नभए रासपा नचल्ने कुरामा यी सबै नेताहरू एकमत रहेका छन्। यही भएर रविलाई पार्टीमा सम्मानजनक सहभागिता गराउन पनि उनीहरू तयार छन्। तर रासपा सभापति रवि लामिछानेमाथि मुद्दा चलेकाले किनारा नलागेसम्म कार्यकारी भूमिकामा नबस्न उनीहरूले आग्रह गरिरहेको अवस्था छ। रविलाई संरक्षक वा सर्वोच्च नेता बस्न आग्रह गरिएको छ, तर कार्यकारी भूमिका छान्न रवि तयार भएका छैनन्। मुख्य अर्को यही भएको छ। छलफलमा रहेका अर्का नेताले बताएका छन्। सहकारी ठगी, सम्पत्ति शुद्धिकरण र संगठित अपराधको कसुरमा रवि एक वर्षदेखि कारागारमा रहिरहेका छन्। रवि लामिछानेलाई विभिन्न झुटा मुद्दा लगाएर कारागारमा राखेको भन्नेमा पनि यी पार्टीका नेताहरू, यी व्यक्तिहरू सहमत नै छन्, एकमुख नै छन्। तर सबैलाई समेट्नको लागि रविलाई केही समय कार्यकारीको जिम्मेवारीमा नरहँदा राम्रो हुन्छ भनेर बालेनका सहयोगी कुमार देनदेखि हामी नेपाल अभियानका संयोजक सुदन गुरुङ लगायतकाले सुझाव दिएका छन्। तपाईलाई पार्टीबाट हटाउन खोजेको होइन, तपाईँको महानताले सबैलाई समेट्न सक्छ, अलिकति कानुनी प्रक्रिया सहज व्यवस्था हुन सक्छ, त्यसपछि तपाईँलाई फेरि कार्यकारी सभापतिमा फर्काउन कसैले रोक्दैन। यसो भनिरहँदा भोलि पार्टी नै कब्जा गर्ने स्थिति आउन सक्ने विषयमा रवि भने सचेत देखिएका छन्। तर अहिले तपाईँ नै सभापति हुँदा नयाँ आउने व्यक्तिलाई गाह्रो हुन्छ भन्ने विभिन्न तहबाट आग्रह गरेका छौँ, त्यसैमा कुरा मिलिसकेको छैन, ती नेताले भनेका छन्। बालेन निकट उनीहरूले ऊर्जा मन्त्री कुलमान घिसिङलाई राष्ट्रपाको सभापति बनाउन प्रस्ताव समेत गरेका छन्। त्यसो हुँदा पार्टी सर्वस्वीकार्य बन्ने र नेतृत्वमा कुनै समस्या नहुँदा चुनावमा आरामदायी बहुमत ल्याउन सकिने उनीहरूको बुझाइरहेको छ। दशैं पछाडि कुमार बेन नखु कारागारमा पुगेर सभापति रवि लामिछानेलाई भेट गर्नुभएको रहेछ। उहाँले मिलेर जाउँ भनेर प्रस्ताव गर्नुभएको छ। भेटबारे रासपाका एक नेताले भने रवि संरक्षक बस्नु पर्यो, कुलमानलाई सभापति बनाउनु पर्यो भनेर प्रस्ताव पनि राख्नु भएछ। यसरी जाँदा सबै मिल्न सकिन्छ, ठूला पार्टी पनि बन्छ र चुनावमा पनि 2-3 दललाई सजिलै पराजित गर्न सकिन्छ। रासपा छोडेर बसेकी सुमना श्रेष्ठ, फिल्म निर्देशक निश्चल बस्नेत, केही कलाकारहरू पनि रवि लामिछाने कार्यकारी भूमिकामा नरहे त्यही पार्टीमा बाट चुनाव लड्न सकिने पक्षमा देखिएको जनाइएको छ। यो प्रस्तावमा रवि नकारात्मक नभए पनि उनका नजिकका व्यक्तिहरूका कारणले समस्या देखिएको वार्तामा संलग्न भएकाहरूको भनाइरहेको छ। रवि लामिछाने यस विषयमा सकारात्मक छन्। उनले चाहिँ ठिकै छ, सभापति ठुलो कुरा होइन, देश बन्नु पर्यो भन्ने अवस्थाको कुरा राखेको पनि जनाइएको छ। रासपा बाहेक अन्य दल बनेमा नयाँ नयाँ दल जुट्दा भोट बाँडिने र यसले पुराना दललाई नै फाइदा पुग्ने वार्तामा सहभागी नेताहरूले बताएका छन्। कुलमानको लिडरसिपमा रासपा चुनावमा जानुपर्छ भनेर प्रस्ताव गरिएको छ। यसमा सहमति जुटिसकेको छैन, एक अर्का नेताले भनेका छन्। बल रासपाको कोर्टमा आएर अड्किएको छ। यो हाम्रो प्रयास सफल नभए राष्ट्रिय राजनीति नै अर्कै अवस्थामा होला जस्तो छ। कार्तिक 15 गतेसम्म हेरौँ, सबैलाई समेट्ने या नसमेट्ने हो, रासपाले नै अड्काउने हो भने त अर्को शक्ति बन्छ, जेनजी बालेन लगायत अर्को दल बनाउन जान्छन्, यस्तो बताइएको छ। प्रस्ताव लिएर भेट्न पुगेका कुमार भेन लगायतका सँग रविले आफ्नो मुद्दा किनारा लगाउन भइरहेको प्रयास बारेमा चासो पनि राखेका थिए। म प्रति अन्याय भएको छ, सरकारले मलाई निकालिदिनु पर्यो नि, रविको भनाइ छ। मेरो मुद्दा छिटोभन्दा छिटो राफसाफ हुनुपर्छ। केपी ओलीसँग सबैभन्दा बढी लड्ने व्यक्ति म हो, जेनजी भन्दा बढी लडेको हुँ। पार्टी ठुलो बनाउने कुरामा म जे पनि गर्न तयार छु, तर कारागारभित्र बसेर सभापति छान्ने कुरा न्याय उचित भएन, रवि लामिछानेको तर्क रहेको छ। अहिलेको अवस्थामा तत्काललाई रवि लामिछाने कारागारबाट निकाल्न गाह्रो हुने बालेन कुलमान निकटहरूको पनि बुझाइरहेको छ। यद्यपि अझै केही दिन रासपा सहित विभिन्न शक्ति मिलाउनका लागि प्रयास गर्ने यस कार्यमा संलग्न रहेकाहरूले हामीसँग जानकारी दिएका छन्। रासपाका सहमहामन्त्री गणेश पराजुलीले विभिन्न पक्षसँग सहकार्यको विषयमा छलफल भइराखेको बताएका छन्। काङ्ग्रेस, एमाले र माओवादीको विरासत तोड्न पनि मिल्नै पर्ने निष्कर्ष निकालेको उनको भनाइ छ। एउटा मुद्दा बोकेका साथीहरू, सहकर्मीहरू सँगसँगै जानका लागि रासपाले सबै वातावरण तयार पारेको छ। हामी संवाद गरिरहेका छौँ, पराजुलीले हामीसँग भनेका छन्। कति कुरा सकारात्मक छन्, कतिमा नतिजा आइसकेको छैन। संवाद सबै तहमा भइराखेको छ, तर रासपाले फराकिलो छाती बनाइदियोस् भन्नेमा जोड दिनुभएको छ। यसै निचोडमा पुगिसकेका छैनौँ, पराजुलीले थपेका छन्। कैयौँ माग हुन्छन्, हामी निर्वाचन केन्द्रित भइरहेका छौँ, लचकता देखाउनु पर्नेछ, तर रासपा पार्टी हो, अरू व्यक्ति हो, ठुलोले सानोलाई समेट्ने हो, जहिले पनि उनले बताएका छन्। कुलमान घिसिङ लगायत नयाँ शक्ति बनाउने यो अभियानमा जोडिएका सबै रासपासँग प्रत्यक्ष संवादमा रहेको उनले बताएका छन्। जेनजी प्रतिनिधि मध्येका पुरुषोत्तम यादवले पनि रासपामा कुलमान, बालेन्द्र लगायतकालाई एकै ठाउँमा मिलाउने प्रयास भइरहेको बताएका छन्। तर यस विषयमा रासपाका सबै नेता सकारात्मक भने छैनन्। रवि लामिछानेलाई सभापति छान्न लगाएर बाहिरबाट आएकालाई सुम्पिने पक्षमा आफूहरू नरहेको रासपाका एक केन्द्रीय सदस्यले ठोकुवा गरेका छन्। रासपाले सभापति छोडेर अर्को व्यक्तिलाई भित्राउने उनले भने सभापतिको बार्गेनिङ गरेर उपसभापति ल्याउने दाउ हुन सक्छ, तर सभापतिबाट रवि लामिछानेलाई हटाउन न त पार्टीभित्रका व्यक्तिहरूले मान्ने अवस्था छ, न त बाहिर रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासपालाई समर्थन गर्ने व्यक्तिहरूको अवस्था रहेको छ। यो अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई नै राखेर अब कार्यकारी सभापति तोकेर अगाडि जान सक्ने बारेमा भने उनले छलफल चलाउन सकिने बताएका छन्। कार्यकारी सभापति कुलमान घिसिङलाई दिएर रवि लामिछानेको मुद्दालाई छिटोभन्दा छिटो टुङ्ग्याउनेतर्फ लग्ने र निर्वाचनमा सँगै मिलेर जान सक्ने सम्भावनामा पनि विकल्पमा पनि छलफल भइराखेको अवस्था रहेको छ। उता नेकपा एमाले, नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रले भने यी व्यक्तिहरू मिले भने हाम्रो पत्ता साफ हुन्छ भन्ने सोचेपछि उनीहरूले उनीहरूलाई मिल्न नदिन विभिन्न हटकण्डाहरू भित्रभित्र रूपमा अपनाइरहेका छन्। यो छलफल चलिरहेको अवस्थामा माओवादी केन्द्रले पनि विभिन्न पार्टीहरू समेटेर एउटै एलायन्स बनाएर अगाडि जाने तयारी गरेको थियो। दशैं र पछाडि अथवा छठ पर्व पछाडि पार्टी एकता हुने भनेर माधव नेपाल, पुष्पकमल दाहाल प्रचण्ड लगायतका नेताहरूले छलफल अगाडि बढाए पनि त्यो निष्कर्षमा पुग्ने सम्भावना निकै कम देखिएको छ। किनभने पार्टी फुट्न सक्ने सम्भावना देखिएपछि उनीहरूले अहिले नै पार्टी एकता गरेर जाने विषयमा भने सोच्नुपर्ने अवस्था छ, छलफल चलिराखेको छ भनेर कुरालाई मोड्न कोसिस गरिरहेका छन्। यद्यपि राष्ट्रिय स्वतन्त्र पार्टी रासपामा सभापति रवि लामिछानेको मुद्दा अब आउँदो यस पेशीमा के कस्तो आदेश आउँछ, कस्तो अवस्था रहन्छ, त्यस विषयको छिनोफानो पछि राष्ट्रिय स्वतन्त्र पार्टी रासपामा बालेन शाह, कुलमान घिसिङ, गोपी हमाल लगायतका विभिन्न चर्चित व्यक्तिहरू जोडिएर एउटै एलायन्स बनाएर पार्टीलाई एउटै गोलबन्द बनाएर लाने तयारी भइरहेको छ। यदि त्यस्तो हुन नसकेको अवस्थामा पनि एउटै चुनाव चिन्हमा समानुपातिक मत झार्ने गरी अगाडि बढ्ने तयारी पनि भइरहेको जनाइएको छ। अब यो अवस्थामा यी पार्टीहरू अथवा यी नेताहरू, यी चर्चित व्यक्तिहरू, यी जनताले रुचाएका अनुहारहरू एकै ठाउँ भए भने काङ्ग्रेस, एमाले र माओवादीलाई हराउनको लागि सजिलो हुने तर्क पनि बाहिर आएको छ। छलफल तीव्रताका साथ अगाडि बढिरहेको छ। सोरिम वाग्ले लगायतका विभिन्न राष्ट्रपाका व्यक्तिहरू र रवि लामिछाने लगायत सँग छलफल भइरहेको छ। रवि लामिछानेलाई भेट्न बालेन शाहका दूत बनेर गएका व्यक्तिले पनि रवि लामिछानेलाई सभापति पद अहिलेको लागि छाडिदिनुहोस्, तपाईँ यदि अदालतबाट सफाई पाएर बाहिर आउनुभयो भने तपाईँले सभापति बनेर अगाडि जान कसैले पनि रोक्नेवाला छैन। तपाईँले गर्दा नै यहाँसम्म यो आन्दोलन आएको हो, यो आन्दोलनले सार्थकता पाएको हो र नयाँ एलायन्स बन्ने एउटा चाहिँ बिन्दुमा हामी प्रस्थान गरेका हौँ। त्यस कारणले तपाईँलाई हामीले बाइपास गर्न खोजेका होइनौँ, तर अहिले सबैलाई सर्वस्वीकार्य सर्वमान्य हुने गरी बाहिरबाट एउटा नेतृत्वलाई खडा गरेर पार्टीलाई अगाडि बढाउनु पर्ने र बृहत्तर एकता गरेर अगाडि बढ्न आवश्यकता छ भनेर उनले सम्झाउन प्रयास गरे पनि रवि लामिछानेले आफ्नो मुद्दामा के कसो भइराखेको छ त्यस विषयमा पनि जान्न बुझ्न खोजेका थिए भने रवि लामिछानेले आफू सभापति छोड्न त्यस्तो साह्रै गाह्रो नपरे पनि तर आफूले त्यो पार्टीलाई छोड्न साथ पार्टी कसरी बन्छ भन्ने विषयको एउटा खाका चाहिएको उनले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई स्मरण रहोस्, उनले पद र पैसाको लोभमा कहिले पनि लागेका छैनन्। पद पहिला पनि उनले पार्टी खोल्दा कुलमान घिसिङलाई अध्यक्ष बनाउने गरी आफू पार्टीमा दोस्रो तहको नेता बन्न पनि तयार भएका थिए, जुन बेला राष्ट्रिय स्वतन्त्र पार्टी रासपा गठन गर्ने तयारी गरेका थिए। त्यसकारणले रवि लामिछानेलाई पद गौण विषय हो, तर रवि लामिछानेले पद छान्न साथ उनको साथ छान्ने र उनको पार्टीलाई कोल्याप्स गराउने सम्भावना पनि देखिन्छ। किनभने नेपाली राजनीति हो, को कति बेला कहाँ कसरी मोडिन्छ भन्ने विषयको आकलन गर्न सकिँदैन। त्यसकारणले पनि रवि लामिछानेले सभापति पद छान्न आनाकानी गरिरहेको हुन सक्ने सम्भावना रहेको छ। यद्यपि रवि लामिछानेले पेटभित्र पाप पालेर होइन, उनले चाहिँ सत्य निष्ठाका साथ अगाडि पार्टी बढ्छ कि बढ्दैन, भोलि आफ्नो राजनीतिक जीवन सुरक्षित रहन्छ कि रहँदैन, भोलि पार्टीलाई कब्जा गर्ने प्रपञ्च त होइन भन्ने शङ्का राखेका छन्। त्यो शङ्का राख्ने उनको जायज कुरा हो। धन्यवाद, नमस्कार।